लघुवित्तका समस्याहरूलाई मध्यनजर राख्दै माननीय डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले चाहिँ एउटा समाधान प्रतिवेदन अथवा यसका उपायहरू यो के गर्न सकिन्छ भन्ने विषयमा एउटा प्रतिवेदन नै तयार गर्ने, सरकारलाई उपलब्ध गराउने, जसले चाहिँ यो विद्यमान समस्यालाई, हालका समस्यालाई पनि समाधान गर्न सकोस् र भविष्यमा पनि यस किसिमका समस्याहरू नआउन् भन्नका लागि हामीले त्यतिखेर नै काम गर्न सुरुवात गरेका थियौँ। फलस्वरूप अहिले यो सम्पन्न भएको छ र सम्पन्न भएर यसको हामीले एउटा सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना चाहिँ अहिले प्रधानमन्त्रीज्यूलाई, नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ। यो पार्टीको अर्थनीति विभागले तयार पारेको हो, जसमा डाक्टर साहबको चाहिँ नेतृत्वमा कार्यदल गठन भएको थियो, जसले चाहिँ हामीले यसलाई बुँदागत रूपमा अहिलेको समस्या समाधान कसरी गर्न सकिन्छ र भविष्यमा पनि यस्ता समस्याहरू नआउनका लागि के गर्न सकिन्छ, नीतिगत रूपमा कस्ता निर्णयहरूको आवश्यकता पर्दछ।